ओम ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहला, कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन कुन काम गर्दाखेरि नराम्रो हुन्छ भनिन्छ। जब समय खराब चल्छ, जब समय नराम्रो समय चल्छ, यदि तपाईँले जतिसुकै राम्रो काम कारोबार गर्नुभयो भने पनि त्योबाट तपाईँलाई नराम्रो नै परिणाम मिल्ने भएको कारणले गर्दा आजको दिन कस्तो रहनेछ, कस्तो खाले समय चल्छ त्यसको बारेमा म जानकारी गराउनेछु। आज विक्रमसम्म 2076 साल पुष 17 गते बिहिबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2020 जनवरी 2 तारिक रहेको छ। आजको 2 तारिकको यो जुन राशिफल हो। त्यस्तै गरी आजको दिनलाई हेर्ने हो भने त्यस्ता खाले कुनै पनि समस्याहरू आजको दिनमा रहेका छैनन् नै। सोच विचार गरेर आफ्नो काम कारोबार गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी आजको दिनको लागि तिथिको हिसाबले हेर्ने हो भने पौष शुक्ल पक्षको सप्तमी तिथि रहनेछन्। साँझ 5:10 भन्दा पछाडि अष्टमी तिथि रहनेछन्। तिथिको हिसाबले पनि आजको दिन राम्रै रहनेछ। त्यस्तै गरी नक्षत्रको हिसाबले हेर्ने हो भने आज चन्द्रमा मीन राशिमा रहनेछन्। चन्द्रमा स्वामी रहनेछन् उत्तर भाद्रपदा। त्यस्तै गरी राशि नक्षत्र स्वामी रहनेछन् शनि ग्रह। त्यस्तै गरी शनि ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ, जुन कुम्भ राशि र मकर राशि हो। त्यस कारणले गर्दा आजको दिन मकर राशि, कुम्भ राशि र मीन राशि हुनेहरू व्यक्तिहरू विशेष सक्रियता रहने हुँदाखेरि अरू राशिहरूमा कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउँछु। यदि तपाईँले आजको दिनमा कुनै पनि नयाँ काम कारोबारहरू सुरुवात गर्ने सोच बनाइरहनु भएको छ भने आजको दिनमा विशेष गरी दिउँसो 3:59 देखि 5:16 सम्मको जुन बिचको समय छ, यो बिचको समयमा तपाईँलाई शुभ समयको टाइम चल्नेछ। यो समयमा कहीँ आफूले गरेका कुनै पनि काम कारोबारहरू, महत्त्वपूर्ण काम कारोबारहरू यसै समयमा गर्नुभयो भने विशेष फाइदा रहनेछ। अशुभ समयलाई हेर्ने हो भने दिउँसो 2:41 देखि 3:58 सम्मको समयको जुन समय छ, यो बिचको समयमा कुनै पनि आफ्नो महत्त्वपूर्ण काम कारोबारहरूबाट नगर्नुभयो भने नै तपाईँको लागि विशेष फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहला त्यसको बारेमा म जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिले मेष राशि। मेष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, खर्चमा आज वृद्धि हुनेछ। खर्च वृद्धि हुने योग देखिएको छ। त्यस कारणले गर्दा खर्चमा केही कुराहरू तपाईँले नियन्त्रण गर्नुपर्ने भयो। प्रतिस्पर्धामा उत्रिने व्यक्तिहरूको लागि भने तपाईँले सजिलै जित्न सक्नुहुनेछ। त्यस कारणले गर्दा आजको दिनमा यदि तपाईँले कसैसँग चाहिँ कुनै प्रतियोगितामा तपाईँ लाग्नुभएको छ, कुनै प्रतियोगितामा तपाईँ जाने सोच बनाइरहनु भएको छ, कुनै पनि नतिजाहरू यदि तपाईँको रिजल्टहरू आउने दिन रहेको छ भन्यो भने पनि आजको दिन तपाईँको लागि विशेष फाइदा रहनेछ मेष राशि हुनेहरूको लागि। र अझ राम्रो होस् भन्नको लागि तपाईँले 1 नम्बरलाई प्रयोग गर्न सक्नुहुन्छ। कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। पूर्वतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू गर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, शुक्र ग्रहको प्रभाव धेरै पर्नेछ। शुक्र ग्रहलाई विशेष गरी श्रमको उचित मूल्याङ्कन गर्ने समय रहेको कारणले गर्दा आजको दिन शुक्र ग्रहको कारणले गर्दा तपाईँलाई त्यो श्रमको मूल्य तपाईँले आजको दिन भेटाउनु हुनेछ। त्यस कारणले गर्दा काम कारोबारमा लाग्नुहोस्, फाइदा रहनेछ। मनज्ञ धन आर्जन गर्ने योग पनि देखिएको कारणले गर्दा आज विशेष गरी वृष राशि हुनेहरूको लागि खुसीको दिन रहेको छ। सोच विचार गरेर आफ्नो काम कारोबारमा लाग्नुभयो भने त्यस्ता खाले कुनै पनि नकारात्मक योगहरू छैनन्, सफल रहनेछ कामहरू। अझ राम्रो होस् भन्नको लागि तपाईँले गर्नु सक्नुहुनेछ। 2 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहनेछ। दक्षिणतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। जस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन राहुसँग बसेको चन्द्रमाको योग रहनेछ। राहु रहेका छन् मिथुन राशिमा। राहुले मान्छेलाई साहु बनाउँछ, राहुले मान्छेलाई घाउ बनाउँछ, कहिलेकाहीँ चोटपटक लाग्ने योग पनि बनाउँछ र राहुले कहिलेकाहीँ अकस्मात धन दिने योग पनि बनाउँछ। सुख सुविधाका कुराहरूमा तपाईँलाई केही कमी कमजोरी हुनेछ। त्यस कारणले गर्दा केही पनि कामहरू गर्नुभन्दा पूर्व आमालाई सोधेर अथवा आमाको नाममा, बहिनीको नाममा, दिदीको नाममा, जसको नाममा गर्नु छ ती स्त्रीहरूको नामबाट आजको दिनमा काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने विशेष फाइदा रहनेछ यो मिथुन राशि हुनेहरूको लागि। अझ राम्रो होस् भन्नको लागि मिथुन राशिले 3 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी कलरलाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा कि पश्चिमतिरको दिशा राम्रो रहेको छ। यी दिशाहरूमा बसेर आफ्नो काम कारोबारहरूलाई लाग्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि भने शिक्षा शैक्षिक क्षेत्रले तपाईँको लागि आज राम्रो समाचार लिएर आउनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि भने आज फाइदा हुनेछ। भाग्यले विभिन्न अवसरहरू जुटाउनेछन्। भाग्यवश तपाईँले मनले आँटेका, मनले सोचेका काम कारोबारहरूलाई सिद्ध गर्न सक्नुहुनेछ। काम देखाएर अरूको मन जित्न सक्ने योग रहेको कारणले गर्दाखेरि पनि आज तपाईँले यदि कसैको मन जित्न सोच बनाइरहनु भएको छ भने तपाईँले आजको मन जित्नको लागि काम गर्नुपर्ने छ त्यो काम भनेको राम्रो समयमा राम्रो टाइममा गर्नुभयो भने मात्र त्यसले शुभ फल दिनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईलाई आजको दिनको लागि 4 नम्बरको लागि राम्रो देखिएको छ। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा विशेष राम्रो एउटा दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि आज केही सावधानी भने अपनाउनु पर्ने हुन्छ। समयमै गम्भीर बनेर नसोच्दाखेरि तपाईँले केही घाटा, नोक्सान, क्षति बेहोर्नु पर्ने भएको कारणले गर्दा केही काम गर्नुभन्दा पहिले नै तपाईँले आज सोच विचार गरेर काम कारोबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। काम गर्नुभन्दा अगाडि नै तपाईँले आफ्नो पिताजीलाई सोधेर आफ्नो पिताको नामबाट अथवा पितालाई स्मरण गरेर काम कारोबारमा निस्किनुभयो भने त्यसले त्यस केही कुराहरूबाट चाहिँ जोगाउन सक्छ र रक्षा गर्न सक्छ। हलुका कामहरू गर्न सक्नुहुनेछ, ठुल्ठुला कामहरू आजको दिन नगर्नुभयो भने नै सिंह राशिको लागि राम्रो रहनेछ। यस्ता खाले विघ्न बाधाहरू नपरोस् भन्नको लागि तपाईँले आजको दिनको लागि 5 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने सिंह राशिको लागि आजको दिन सबैभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। अब कन्या राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि भने प्रेम र मित्रताको कारणले गर्दा तपाईले सोचेको अनुसार, तपाईले भनेको अनुसार ती खाले व्यक्तिहरूसँगको सम्बन्ध बढ्नेछ र त्यो व्यक्तिहरूको सम्बन्धले तपाईको काम कारोबारमा सहज बनाउनेछ। जस्तै गरी अतिथिको रूपमा कहीँ सम्मान प्राप्त हुने योग भएको कारणले गर्दाखेरि पनि तपाईलाई कसैले गेस्टहरू अथवा गेस्टको रूपमा कतै जाँदै हुनुहुन्छ भने विशेष सावधान भएर अथवा विशेष कुरामा चाहिँ ध्यान दिएर तपाईँ जानुभयो भने विशेष फाइदा रहनेछ। किनभने शनिको दशाले कहिलेकाहीँ आफूले सोचेर आफूले मनले आँटेका व्यक्तिहरूसँग जाँदाखेरि पनि कहिले धोका दिने कुराहरू हुनसक्छ। यी कुरा नहोस् भन्नको लागि तपाईले केही कुराहरू सावधानी अपनाउन सक्नुहुनेछ। त्यसै गरी सुन्दर पहिरनमा यदि तपाईँ हिँड्नुभयो, सुन्दर पहिरन पहिरेर चाहिँ तपाईँ आजको दिनको यात्रा गर्नुभयो भने तपाईँको लागि सबै कामहरू सफल हुने कुराहरू आजको दिनको राशिफलले दिएको छ। अझ राम्रो होस् भन्नको लागि तपाईँले आजको दिनको लागि 6 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी कलरको लागि हेर्ने हो भने पश्चिमतिरको लाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। पश्चिमतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन परिस्थितिवश केही कसैसँग केही सम्झौता गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दा तपाईँलाई मानसिक टेन्सन, शारीरिक कष्ट, त्यस्तै गरी यात्रामा कष्ट भोग्नुपर्ने कुराहरू रहेको कारणले गर्दा सकेसम्म मिलेसम्म आजको काम कारबारहरू तपाईँले स्थगित गरेर जुन कामहरू तपाईँले गरिरहनु भएको छ ती काम कारबारलाई मात्रै नियमित रूपमा गरेका काम कारबारहरूलाई मात्रै निरन्तरता दिनुभयो भने फाइदा रहनेछ। कुनै पनि व्यक्तिहरूको कारणले गर्दा तपाईँलाई मान सम्मानमा समस्याहरू आउने, मान सम्मानमा घाटा पुग्ने कुराहरू हुने भएको कारणले गर्दा यी कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुभयो भने मात्रै आजको दिन राम्रो रहनेछ। र काममा निस्किनुभन्दा पहिले इष्टदेवलाई, आफ्नो इष्टदेवलाई सम्झेर, आफ्नो इष्टदेवलाई पूजा गरेर, आफ्नो इष्टदेवलाई स्मरण गरेर यात्रामा निस्किनुभयो भने विशेष फाइदा रहनेछ। र अझ त्यस्ता खाले विघ्न बाधा नआओस् भन्नको लागि तपाईँले 7 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा र कलरलाई हेर्ने हो भने सेतो खाले कलरलाई आजको दिनको लागि बढी प्रयोग गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि कामले उत्साहजनक र आफूले गरेको कामबाट तपाईलाई उत्साहित एउटा चाहिँ बनाउनेछ। यो वृश्चिक राशि उनीहरूको लागि हो। त्यस्तै गरी कुनै पनि शुभ समाचार सुन्न पाउने योग भएको कारणले गर्दा आजको दिन तपाईको लागि राम्रो रहनेछ। त्यस्तै गरी कुनै पनि रोकिएका कामहरू छन्, लामो समयसम्म रोकेको काम कारबारहरू आजको दिनमा तपाईले ती कामहरू पुरा गर्न सक्नुहुनेछ। अकस्मात कुनै व्यक्तिहरूसँग मिलन भएर ती व्यक्तिहरूसँग भेटघाट भएर चाहिँ काम कारबारहरू गरिसके पछाडि चाहिँ फाइदा हुने कुराहरू शास्त्रमा बताएको कारणले गर्दा आजको दिन वृश्चिक राशिको लागि विशेष फाइदा रहेको दिन रहेको छ। र अझ राम्रो होस् भन्नको लागि तपाईँले 8 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। आज वृश्चिक राशि उनीहरूको लागि उत्तरतिरको दिशा धेरै राम्रो दिशाको रूपमा लिन सकिन्छ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा 5वटा ग्रहहरूको योग बनेको छ। यी पञ्चग्रह योगको कारणले गर्दा चाहिँ आँटेका र सोचेका काम कारबारहरूमा केही ढिला गरी सुचारू हुने कुराहरू भयो। जस्तै गरी वाद विवादहरूबाट तपाईँ टाढा रहनु पर्यो। कसैले तपाईँको लागि केही कुराहरू गरिदिन्छु भनेको भरमा कसैसँग विश्वास गर्नुभयो भने ती विश्वास गरेका व्यक्तिहरूले तपाईँको लागि धोका दिन सक्नेछन्। जे काम गर्नु छ आफ्नो तरिकाले आफूले सोचेअनुसार आफूले भनेअनुसार काम कारबार गरिदिनु भयो भने मात्रै आजको दिन तपाईँको लागि राम्रो रहनेछ। र यस्ता खाले कुनै पनि विघ्न बाधा नहोस् भन्नुको लागि तपाईँले 9 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा यो धनु राशिको लागि पूर्वतिरको दिशा रहेको छ। त्यस्तै गरी अर्को राशिलाई हेर्ने हो भने मकर राशिको बारेमा जानकारी गराउन चाहन्छु। जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि चाहिँ परिस्थिति अनुसार चल्न नसक्दा केही सावधानी अपनाउनु पर्ने कुराहरू देखिएको छ। आजको दिन तपाईँले सोचे अनुसार मनले आँटे अनुसारको काम कारबारहरू नहुन सक्छ आजको दिन। त्यस कारणले गर्दा कुनै पनि कामहरूमा समस्याहरू देखिने, चुनौतीको सामना गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि आज विशेष सावधानी अपनाउनु पर्ने कुराहरू देखिएको छ। मेहनत गर्दाखेरि विभिन्न अवसरहरू प्राप्त हुन्छन्, तर शनिको प्रभाव भएको कारणले गर्दा चाहिँ धेरै दुःख दिने, धेरै मेहनत गरेपछि मात्रै त्यसको फल प्राप्त हुने भएको कारणले गर्दा मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, पक्कै पनि शनिको कारणले गर्दा आजको दिन तपाईँको लागि अन्तिममा त्यसको नतिजा प्राप्त गर्न सक्नुहुनेछ। अझ राम्रो होस् भन्नको लागि चाहिँ तपाईँले 3 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने खैरो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ यो मकर राशि उनीहरूको लागि हो। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भन्ने बित्तिकै आज खर्चको दिन र खर्चालु दिन बनेर आउनेछ कुम्भ राशि हुनेहरूको लागि। त्यस्तै गरी जति पनि काम कारोबारमा तपाईँ लाग्नुहुन्छ ती काम कारोबारहरूबाट खर्च हुने कुराहरू देखिएको छ। हुन त पहिलेको भन्दा काममा केही सुधारको कुराहरू त देखिएको छ, तर पनि केही काम कारोबारले गर्दाखेरि तपाईँलाई समस्याहरू देखाउन सक्ने कुराहरू भयो। आम्दानीका स्रोतहरू बन्नुका साथै दिगो फाइदा हुने कामहरू बन्नेछन्, तर ढिलो गरी शनिको कारणले भएको कारणले गर्दा विशेष सही सावधानी अपनाउनु पर्ने कुराहरू हुने भयो। अझ राम्रो होस् भन्नको लागि तपाईँले 4 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने निलो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहनेछ। यो पश्चिमतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आज त्यस्ता खाले कुनै पनि नकारात्मक कुराहरू छैनन्, त्यस्ता खाले समस्याहरू र त्यस्ता खाले कुनै पनि खराब योगहरू देखिएको छैनन्। रमाइलो भेटघाट हुने, रमाइला व्यक्तिहरूसँग चाहिँ को कामले गर्दा रमाइलो कुराहरू हुने कुराहरू आजको दिनमा तपाईँको लागि राम्रो रहनेछ। व्यक्तित्व निखार्दै जाने र नयाँ काम कारोबार आउने भएको कारणले गर्दा जति पनि पहिले गरेका काम कारोबारहरू छन् आजको दिनबाट तपाईँलाई नयाँ कामको शुभारम्भ गर्ने, थालनी गर्ने कुराहरू आउने भएको कारणले गर्दा पनि आजको दिन राम्रो रहनेछ। कुनै पनि व्यक्तिहरूसँगको सम्बन्धले तपाईँलाई आज धेरै विशेष फाइदा पुर्याउनेछ। जस्तै गरी अझ राम्रो होस् भन्नको लागि मीन राशि हुनेहरूले 5 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरको लागि हेर्ने हो भने गोल्डन कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस कारणले गर्दा यी दिशाहरूमा बसेर काम कारोबार गर्नुभयो भने यो मीन राशि उनीहरूको लागि विशेष फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। कुनै पनि सल्लाह सुझाव ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने तपाईँले कमेन्टमा लेख्नुहोस्। आगामी दिनहरूमा ती सल्लाह सुझाव अनुसार हामी कार्यक्रमलाई थप नयाँ नयाँ तरिकाले अगाडि बढाउन सक्नेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यतिन्जेलसम्म जुन जुन राशिको लागि राम्रो र जुन जुन राशिको लागि नराम्रो कुराहरू बताइयो ती राशि उनीहरूले केही सावधानीपूर्वक आजको दिनमा काम कारोबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। कार्यक्रमबाट म ज्योतिषी सुरेश चन्द्र रिजाल बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, शुभ रहोस्, त्यस्तै गरी मङ्गलमय रहोस्। हवस् त, नमस्कार।